कति टाढा त त्यहाँबाट?
हेर्न त्यो माथि त्यो झार देखिन्छ कालो हो, त्यो र यी दुईटा झार। त्यो पिट्नेवाला मान्छे चाहिँ कहाँको रहेछ?
अहिले मान्छे कस्तो त्यो बिचरा कालीकोटको मान्छे हेर्नुहोस् कस्तो गरिब छ क्या त्यो घरमा। गरिब मान्छे आएर यहाँ कति दुःख गरेर बिचरा आमा बाउले पढाउन लेखाउन पठाएका मान्छेलाई अहिले यस्तो गरेर मारिराखेका छन्, बिचलीमा यहाँ गरिराखेका छन्। केही छैन हेर्नुहोस्, मान्छे को भन्ने कुरा केही पत्ता पनि छैन क्या। अनि जानुहोस् त तपाईँको त्यहाँ रगतको खोला मात्रै छ, मान्छे कुनै पनि केही छैन, हड्डी मात्रै छ। अनि त्यस्तो पनि गर्न मिल्छ? अनि त्यो भएर हेर्नुहोस् मेरो सोचाइबाट त एक महिनासम्म पनि गाडी कुनै पनि गाडी बाइक जे जुनसुकै साइकलहरू जस्तो भए पनि तर चल्न दिनै होइन, चल्न दिनै होइन। सरकारले नै कमजोर हो। तपाईँको यो जुन हुन्छ नि तपाईँको यो ठाउँ ठाउँहरू अब यस्तो के यो तपाईँको कर्मचारीहरू यो पनि तपाईँको कमबार पनि हो क्या, खटाउनु पर्छ बढी। अनि सरकारले गर्दा पनि यो थाहा पाउनुहुन्छ यो।
हजुरको परिचय?
म चाहिँ धर्मराज देवकोटा सर।
हजुर नाम के भन्नुभयो? घर कहाँ तपाईँको?
मेरो घर चाहिँ पहिला दैलेख, अहिले बिनापा एक बाङ्गे।
हजुर हजुर।
खास अब कस्तो लाग्छ भने सर, अब त्यो त सबै हामी जुनसुकै सवारी साधन चलाउँदाखेरि पनि आफू त होसियार हुनैपर्छ नै होइन। विशेष गरी तपाईँको अहिले के गर्छ भने सबभन्दा बढी त टिप्परहरू के, टिप्परले तपाईँको चाहिँ उसलाई पनि अरू सानो साधनलाई चाहिँ हेप्ने चेप्ने जस्तो तपाईँको अब हर्न बजाएर साइड लाइट बाल्ने पनि उनको मतलब गर्दैन क्या त्यो बाटोमा। त्यसमा अटो पनि त्यही किसिमको छ सर। अब हामीले त कसलाई भन्नु सर, त्यस्तै छ कि सबै कुराहरू त्यस्तै छ।
ट्राफिकको नियम अलिकति मान्नुपर्ने भयो होइन?
ट्राफिक नियम त मान्नै पर्छ सर, सब मेन कुरा। अब बाटो तपाईँको जेब्रा क्रसिङ गर्दाखेरि यताउता हेरेर गर्नु पऱ्यो। अब जेब्रा क्रसिङ गर्दाखेरि तपाईँको साइड लाइट बलेको छ के छ कस्तो त्यो विचार गर्नु पऱ्यो। त्यो त अब सबै आफूले चलाउनु सवारी चालकहरू सबैले त्यस्तो गर्नु, तपाईँको नियमहरू पुरा गर्नु पऱ्यो भन्ने लाग्छ सर।
म भित्र गएँ है दाजु। है।
कति टाढा दाजु यहाँबाट? त्यो हेर्न त्यो माथि त्यो झार देख्नु कालो हो, त्यहाँ त्यो र यो दुईटा झार। त्यो पिट्नेवाला मान्छे चाहिँ कहाँको रहेछ?
अहिले मान्छे कस्तो त्यो बिचरा कालीकोटको मान्छे हेर्नुहोस् कस्तो गरिब छ क्या त्यो घरमा। गरिब मान्छे आएर यहाँ कति दुःख गरेर बिचरा आमा बाउले पढाउन लेखाउन पठाएका मान्छेलाई अहिले यस्तो गरेर मारिराखेका छन्, बिचलीमा यहाँ गरिराखेका छन्। केही छैन हेर्नुहोस्, मान्छे को भन्ने कुरा केही पत्ता पनि छैन क्या। अनि जानुहोस् त तपाईँको त्यहाँ रगतको खोला मात्रै छ, मान्छे कुनै पनि केही छैन, हड्डी मात्रै छ। अनि त्यस्तो पनि गर्न मिल्छ? अनि त्यो भएर हेर्नुहोस् मेरो सोचाइबाट त एक महिनासम्म पनि गाडी कुनै पनि गाडी बाइक जे जुनसुकै साइकलहरू जस्तो भए पनि तर चल्न दिने होइन, चल्न दिने होइन। सरकारले नै कमजोर हो। तपाईँको यो जुन हुन्छ नि तपाईँको यो ठाउँ ठाउँहरू अब यस्तो के यो तपाईँको कर्मचारीहरू यो पनि तपाईँको कमबार पनि हो क्या, खटाउनु पर्छ बढी। अनि सरकारले गर्दा पनि यो थाहा पाउनुहुन्छ यो।
हजुरको परिचय?
त्यो खुट्टो फ्र्याक्चर भएर त्यो उभा। म चाहिँ धर्मराज देवकोटा सर।
हजुर नाम के भन्नुभयो? घर कहाँ तपाईँको?
मेरो घर चाहिँ पहिला दैलेख, अहिले बिनापा एक बाङ्गेसीमा।
हजुर हजुर।
खास अब कस्तो लाग्छ भने सर, अब त्यो त सबै हामी जुनसुकै सवारी साधन चलाउँदाखेरि पनि आफू त होसियार हुनैपर्छ नै होइन। विशेष गरी तपाईँको अहिले के गर्छन् भने सबभन्दा बढी त टिप्परहरू के, टिप्परले तपाईँको चाहिँ उसलाई पनि अरू सानो साधनलाई चाहिँ हेप्ने चेप्ने जस्तो तपाईँको अब हर्न बजाएर साइड लाइट बाल्ने पनि उनको मतलब गर्दैन क्या त्यो बाटोमा। त्यसमा अटो पनि त्यही किसिमको छ सर। अब हामीले त कसलाई भन्नु सर, त्यस्तै छ कि सबै कुराहरू त्यस्तै छ।
ट्राफिकको नियम अलिकति मान्नुपर्ने भयो होइन?
ट्राफिक नियम त मान्नै पर्छ सर, सब मेन कुरा। अब बाटो तपाईँको जेब्रा क्रसिङ गर्दाखेरि यताउता हेरेर गर्नु पऱ्यो। अब जेब्रा क्रसिङ गर्दाखेरि तपाईँको साइड लाइट बलेको छ के छ कस्तो त्यो विचार गर्नु पऱ्यो। त्यो त अब सबै आफूले चलाउनु सवारी चालकहरू सबैले त्यस्तो गर्नु तपाईँको नियमहरू पुरा गर्नु पऱ्यो भन्ने लाग्छ सर।
म भित्र गएँ त है दाजु। है।